कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि। यो श्लोकको अर्थ हो, हामीलाई अधिकार केवल कर्म गर्नको लागि मात्र छ, प्राय फल त भगवानको हातमा हुन्छ। त्यसकारण तपाईँ कहिल्यै पनि कर्मदेखि नभाग्नुहोस्। ध्यायत विषयान् पुंसः सङ्गस्तेषु उपजायते सङ्गात्संजायते कामः कामात् क्रोधो विजायते क्रोधाद्भवति सम्मोहः सम्मोहात् स्मृति विभ्रमः स्मृतिभ्रंशाद् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। यस श्लोकमा भनिएको छ कि विषयवस्तुको बारेमा धेरै सोचेर मानिस विभिन्न चिजमा संलग्न हुन पुग्छन्। त्यही कारणले मानिसमा विभिन्न इच्छाहरू उत्पन्न हुन्छ र मानिसका ती सबै इच्छाहरू पुरा हुन सक्दैनन्। त्यसकारण अशान्ति पैदा हुन्छ। अशान्तिले क्रोधलाई जन्माउँछ। क्रोधले मानिसलाई मूर्ख बनाउँछ, जसको कारण हामीमा हरेक भ्रमहरू पैदा हुन पुग्छन्। स्मरण शक्तिको भ्रमले मानिसको बुद्धि नष्ट हुन्छ। जब मानिसको बुद्धि नष्ट हुन्छ तब मानिसले आफैलाई नष्ट गर्न पुग्छ। वांसांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि संयाति नवानि देही। यो श्लोकको अर्थ हो, जब मानिसको लुगा पुरानो हुन्छ त्यति बेला मानिसले पुरानो लुगालाई फालेर नयाँ लुगा लगाउँछ। हाम्रो शरीर र आत्मा पनि यस्तै हुन्। हाम्रो शरीर पनि एक पुरानो लुगा जस्तै हो। जब मानिस मर्छ उसको आत्मा पुरानो शरीर छोडेर नयाँ शरीरमा जान्छ। त्यसैले हामी मर्नदेखि डर मान्नु हुँदैन। जन्म र मृत्यु जीवनको एक चक्र हो। उद्धरदात्मनात्मानं नात्मानमवसदायेत आत्मैहात्मन बन्धुरात्मैव रिपुरात्मनः। यो श्लोकको अर्थ हो, आफूले नै आफ्नो इन्द्रिय र मनलाई जितेर अगाडि बढ्नुपर्छ। हाम्रो मन र हाम्रो इन्द्रिय एक राम्रो मित्र पनि हुन् र एक राम्रो शत्रु पनि हुन्। जसले आफूभित्रको ज्ञानलाई बुझ्न सक्छ उसले सफलता हात पार्छ र जसले आत्मज्ञानलाई चिन्न सक्दैन त्यो व्यक्तिले असफलता हात पार्दछ। हत्वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। युद्ध मैदानमा गएको योद्धाले जुनसुकै हालतमा पनि युद्ध लड्नुपर्छ। त्यो एक योद्धाको धर्म पनि हो। तर जब अर्जुनले युद्ध गर्नु हुँदैन, युद्ध गर्नु पाप हो भनेर युद्ध गर्नको लागि तयार भएका थिएनन्, त्यही समय कृष्णले अर्जुनलाई भनेका थिए, अर्जुन, यदि तिमीले युद्ध गर्दा गर्दै वीरगति प्राप्त गर्यौ भने तिमीलाई स्वर्ग मिल्नेछ, तर यदि तिमीले युद्ध जित्यौ भने धरतीमा नै स्वर्ग समान राजगद्दी मिल्नेछ। त्यसैले तिमी चिन्ता नगर र युद्धको लागि तयार बन। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टाश्मकाञ्चनः। यस श्लोकको अर्थ हो, जो विवेक ज्ञान र विज्ञानमा सन्तुष्ट छ, जसको अवस्था विकार रहित छ, जसको इन्द्रियहरू ठिक छन् र जसको लागि माटो ढुङ्गा र सुन समान छन्, उसलाई योगी अर्थात् परमात्मा प्राप्त भएको मानिन्छ। प्रजहाति यदा कामान सर्वान पार्थ मनगतान आत्मन्यवात्मना तुष्टः स्थित प्रज्ञस्तदोच्यते। यस श्लोकको अर्थ हो, जब मानिसले आफ्ना सबै इन्द्रियहरूलाई जित्दछन् र कामना तथा इच्छाहरूलाई त्याग गर्दछन्, ती व्यक्तिले सन्तुष्टि प्राप्त गर्दछन् र उनीहरूले दिव्य चेतना प्राप्त गर्दछन्। भगवद् गीतामा कृष्णले अर्जुनलाई भनेका छन्, अर्जुन, जब तिमीले आफ्ना सबै इन्द्रियहरूलाई कामनालाई जित्दछौ र तिनीहरूलाई त्याग गर्दछौ, त्यति बेला तिमीले सन्तुष्टि प्राप्त गर्नेछौ र शुद्ध दिव्य चेतना पनि प्राप्त गर्नेछौ।